बजार बढ्दाखेरि हौसिएर मेरो पोर्टफोलियो यति भयो, अब यहाँबाट यति पुग्ला, मेरो यो डबल होला भनेर कुरेर मात्रै बस्यो भने अनि बजार घट्दाखेरि त्यो मान्छेहरू, त्यस्तो लगानीकर्ताहरू प्यानिक हुने हो। जब आफूले इन्भेस्ट गर्ने कुराहरूलाई लङ टर्म इन्भेस्ट गरिन्छ, घटोस् बढोस् मतलबै भएन, त्यत्तिकै मजा भयो, त्यो केही हेर्नै परेन। सर्ट टर्म ट्रेड गर्ने कम्पनीहरूमा त आफ्नो एउटा निश्चित पर्सेन्टेज राखेर प्रफिट त बुक गर्नु पऱ्यो नि त। जब आफ्नो हिस्सा अनुसार आफूले गर्ने कुरा अनुसारको प्रफिट बुक गर्दै गएको छ भने त्यसमा त घटेर केही पनि फरक परेन। कस्तो हुन्छ भने हामीले गर्ने कुराहरूमा चाहिँ हाम्रो लगानीलाई चाहिँ व्यवस्थापन गर्दै गर्दा मेरो लगानीको यति हिस्सा यो हो, यति हिस्सा यसरी लगानी गर्छु भनेर लगानी गरियो भने अनि सर्ट टर्म लगानी गर्ने भने हामीले टाइम टाइममा प्रफिट बुक गर्दै गर्दा जब मैले प्रफिट बुक गरिसकेपछि बजार घट्दियो भने त मेरो लागि त झनै ठुलो फाइदा भयो। अनि मैले किन्दै गर्दा बजार बढ्दियो भने त त्यसमा पनि त हामीलाई त फाइदै हुने भयो। हामीले लगानीकर्ताले कसरी सोच्नुपर्छ भने बजार माथि बढ्दै गयो भने हामीसँग भएका स्टकहरूको प्रफिट बुक गर्ने बेला भयो, हामीले प्रफिट बुक गर्नुपर्छ भनेर बुझ्नु पर्यो। बजार घटिदियो भनेदेखि चाहिँ हामीसँग भएको पैसाले चाहिँ स्टक एड गर्न पाइन्छ भनेर बुझ्नु पर्यो। यो दुइटालाई ब्यालेन्स मिलाउन सकियो भने घट्दा र बढ्दा दुवैपल्ट खुसी हुन सकिन्छ।
तर सरले भनेको चाहिँ जस्तो यदि हामीले किनेपछि बढिदियो र बेचेपछि चाहिँ घटिदियो भने त राम्रै कुरा भयो, तर ठ्याक्क ओपोजिट हुन्छ नि बजारमा त।
त्यस्तो चिजहरू चाहिँ स्पेसल्ली कुनै बेला हामीलाई पनि हुन्थ्यो। त्यस्तो चिजहरू चाहिँ कस्तो खालको मान्छेहरूलाई अथवा कस्तो खालको लगानीकर्ताहरूलाई हुन्छ भने जो उहाँहरू आफू स्टडी गर्नुहुन्न, अरूको कुरा सुन्नुहुन्छ, अनि अरूले कुन बेला किन अथवा कुन बेला स्टक राम्रो छ भनिदिन्छ भने जुन बेला उसलाई प्रफिट बुक गर्नुपर्ने छ।
हजुर हजुर
मलाई कुनै प्रफिट बुक गर्नुपर्ने छ, बजार माथि गइदियोस् जस्तो लाग्छ भने त यो किन्ने बेला हो, ल किनौ भनिदियो भने त बजार माथि जाने भयो नि त, मैले प्रफिट बुक गर्न पाउने भयो नि त।
हजुर
अनि मैले प्रफिट बुक गरेर मैले सप्लाई दिँदै गर्दा त बजार घट्यो नि त, भनेपछि त्यहाँनिर ठ्याक्कै मिल्छ नि त कुरा।
हजुर।
बजार बढ्छ भनेर अलिकति बढ्न लाग्यो, किन्नुभयो, बजार घट्यो। किन त भन्दा उहाँहरूले किन्दै गर्दा स्टक माथि गयो, जसले किन्नु भनेको थियो उसले प्रफिट बुक गरिदियो। अनि होइन हामीले बेच्यौँ अनि बजार घट्यो। जब बजार घटिसकेपछि उहाँहरू त आत्तिएर फाल्न लाग्नुभयो नि त, आफ्नो स्टक त अब बजार घट्ने रहेछ, तर जसले पहिला महँगोमा प्रफिट बुक गरेको थियो उसैले किनेर माथि उठाइदियो भनेपछि ठ्याक्कै अपोजिट हुने चाहिँ त्यहाँबाट हो। किन्नुभन्दा अगाडि यसको बढाइ कुन तरिकाको छ त, यो एग्रेसिभली बढ्दै गइरहेछ कि बिस्तारै बिस्तारै बढिरहेछ कि, त्यो बढ्नुमा रिजन के होला त? आजको दिनमा त स्टडी गर्ने धेरै चिजहरू भेटिन्छ नि त। त्यो बजार बढ्नु र बजारमा आएको न्युज अथवा त्यसको वित्तीय अवस्था अथवा त्यो कम्पनीमा केही परिवर्तन छ त, केही पनि छैन र एग्रेसिभली बढिरहेछ भने त्यसलाई हामीले डिमान्ड एन्ड सप्लाईमा जानु पर्यो।
खेलाडीहरूले वा भनौँ जसलाई पनि सेयर बेच्नु छ उनीहरूले हल्ला गर्छन् भन्ने कुरा तपाईँले भन्नुभयो, त्यस्तै हुन्छ बजारमा?
डेफिनेटली यो त यसलाई नेचुरल मान्नुपर्छ। हेर्नुहोस् बजारमा भने गर्छन्, हेर्नुहोस् गर्छन् गर्नेहरूले कतिले नगर्लान् कतिले गर्लान्, तर तपाईँ हाम्रो चाहना के हो त?
हजुर, बेच्ने बेलामा हल्ला गर्ने। हजुर,
बजारमा मैले आज बजारमा इन्भेस्ट गर्छु भने किन गर्छु? त्यसले पैसा कमाओस् भनेर हो। त्यो पैसाले आफैमा पैसा बनाइदिने त होइन नि। या त लगानीकर्ताहरूको डिमान्ड बढ्नु पर्यो र प्राइस माथि जानु पर्यो अनि मैले कमाउने हो, या त कम्पनीको वित्तीय अवस्था राम्रो हुनु पर्यो र त्यो बजार बढेपछि मैले कमाउने हो। त्यो कमाउने खेलो गर्ने व्यक्तिको पछाडि अथवा कुनै समूहको पछाडि लाग्दै गर्दा हेर्दै गर्दा आफू एक्जिट हुन सक्ने अथवा आफूले पनि आफ्नो लगानीको प्रतिफल सुरक्षित गर्न सकिन्छ भने त्यस्तोमा लाग्नुपर्छ। होइन भने चाहिँ बरु थोरै खाने तर प्रतिफल दिने कम्पनीमा लगानी गर्ने, जबसम्म आफू सक्षम भइँदैन कारोबार गर्न। ट्रेड गर्नेहरूले डिमान्ड एन्ड सप्लाईमै खेल्ने हो, त्योभन्दा अरू विकल्पै छैन। कम्पनीको के होस् उनीहरूलाई मतलब हुँदैन। इन्भेस्ट गर्नेहरूले त कम्पनी मात्रै बुझेर होइन, कम्पनीका सञ्चालकहरू सम्म बुझ्नु पर्यो, कम्पनीको पुँजी बुझ्नु पर्यो, त्यसको बिजनेस के छ त्यो हेर्नु पर्यो र भविष्यमा कम्पनी अलिकति चलेन भने पनि मेरो लगानी त सुरक्षित होला नि भनेर त्यसको सम्पत्तिसम्म हेर्नु पर्यो।
तपाईँले पनि त्यसरी नै हल्ला गर्ने गर्नुभएको छ बेच्ने बेलातिर यो स्टक त्यो स्टक भनेर कि के छ?
मैले चाहिँ प्राय साथीहरूलाई दिने सुझाव पनि र मैले गर्ने पनि, म चाहिँ त्यसरी म्यानिपुलेट नगरौँ भन्छु है, त्यसरी म्यानिपुलेट नगरौँ भन्छु।
हजुर
बरु नजानेर सिक्न कोही चाहन्छ भने त्यसलाई सिस्टम सिकाइदिउँ। कुनै इन्डिभिजुअल त्यसको तत्कालको समस्या समाधान गऱ्यौँ भन्दा पनि, फर इक्जाम्पल एउटा कुनै साथीले फलानु कम्पनीको सेयर रजिस्टर कुन होला, फलानु कम्पनीको क्यापिटल कुन होला भनेर सोध्यो भने उसलाई चाहिँ यो क्यापिटलको यो हो भन्नुभन्दा पनि तिमी यो वेबसाइटमा जाऊ या यसरी हेर, त्यसमा चाहिँ यहाँनिर क्यापिटल देखिन्छ भन्यो भने उसले नेक्स्ट टाइमबाट अरूलाई सोध्नु पर्दैन कि।
सरकार पनि दुई ठुला दलका नेताहरू मिलेर अहिले सरकार चलाइरहेका छन्। यस्तो अवस्थामा पनि बजार चाहिँ अलिकति स्टेबल भएर लगानीकर्ताहरूले कन्फिडेन्स गेन गरेर बजार बढ्न सकेन। अहिलेको केसमा भएको के हो?
अहिलेको केसमा चाहिँ एउटा लगानीकर्ताहरूको हिसाबमा हेर्दाखेरि राष्ट्र ब्याङ्कले टार्गेट गरेको देखिन्छ, तर त्यो लोन अथवा लोनको क्यापमा राष्ट्र ब्याङ्कलाई टार्गेट गर्नुभन्दा पहिला चाहिँ सेभेनलाई टार्गेट गर्नु राम्रो हुन्छ।
हजुर हजुर
यदि सेभेनले कार्यविधि बनाएर चाहिँ ब्रोकरलाई मार्जिन कारोबार गर्ने जुन मार्जिन लोन प्रदान गर्ने कुरा खोलिदियो भने राष्ट्र ब्याङ्कले त के गरेछ र संस्थागतलाई त खोलिदिनै गयो।
हजुर
हाम्रो ब्रोकरहरूले त आफ्नो नेटवर्क देखाएर अथवा आफ्नो कारोबार देखाएर जति पनि लोन लिन सक्ने भए। सेयर लगानीकर्तालाई जे जे चाहिन्छ हामी राष्ट्र ब्याङ्कसँग म टचै गराउँदिनँ, म मेरो ब्रोकर मार्फत लोन दिन्छु भनेर चाहिँ सेभेनले अगाडि बढाइदियो भने हामी अहिले लगानीकर्ताहरू डिपेन्ड भएको राष्ट्र ब्याङ्क छ त्यो लोनको कारणले छ, अर्को डिभिडेन्ड या दुनियाँ दिवानाको कारणले होला।
हजुर
ठिक छ, जुन चिजमा राष्ट्र ब्याङ्कले अवरोध गरिरहेछ लगानीकर्ताहरूलाई त्यो चिजमा चाहिँ सेभेनले भिडेर त्योभन्दा माथि गइदिनु पर्यो क्या। राष्ट्र ब्याङ्कले फालाफाल लोन दिए हुन्थ्यो, अनि 15-20 जनाले लोन लिएर बजार उफारिदिए हुन्थ्यो, अनि किन्नुभन्दा अगाडि हामीलाई भनिदिए हुन्थ्यो, अनि हामी प्रफिट बुक गर्न पाए हुन्थ्यो।
हजुर
त्यति सजिलो यो बजार छैन, यो बजार त्यति सजिलो होइन। अनि अघि तपाईँले भन्नुभयो बजार घट्दा पनि नआत्यो भन्नुहुन्छ, बढ्दा पनि राइट हुने नै त्यही हो। हेर्नुहोस्, बढ्दै गर्दा अब त बुम बुम भनेर उफ्रिँदै भएको पैसा खन्यायो भने त्यो व्यक्ति तुरुन्तै डुब्छ।
हजुर
हेर्नुहोस्, घट्दाखेरि अब चाहिँ बजार सकियो मेरो भएको फाल्नुपर्छ भन्यो भने त्यो पनि डुब्छ।
हजुर
हेर्नुहोस्, यहाँ भनेको धैर्यता त आफूमा हुनु पर्यो। सबैभन्दा ठुलो परीक्षा भनेको धैर्यता हो। म आफै म यही छु, कुनै बेला 100 रुपियाँमा किनेको आइपिओ 54 रुपियाँ पुगेको थियो, 54 रुपियाँ पुगेको आइपिओ बजार फर्किँदा 600मा बेचेँ नि मैले, 600मा बेचेँ, 54 रुपियाँ पुगेको कुरा।
600मा बेच्नु।
कतिपय साथीहरूलाई त ट्रोल बनाउन त्यो बेलामा 54मा बेचेर हामीले भेज मोमो खायौँ भनेर फोटाहरूसम्म हाल्नु भएको थियो। इभन मेरै कति साथीहरूले पनि ए एक प्लेट मोमो आयो एक किताबमा भनेरसम्म भन्नुभयो।
हजुर।
त्यतिखेर बेच्नु पनि भयो उहाँहरूले। तर त्यो गर्दै गर्दा सबै कम्पनीमा त्यो हुन्छ त होइन, हेर्नुपर्छ। त्यही भएर बेला बेलामा जसले अपडेट लिन सक्दैन, जो बजारमा डे टु डे अपडेट हुँदैन, त्यस्तो व्यक्तिहरूले चाहिँ लङ टर्ममा इन्भेस्ट गर्ने हो, त्यस्तो ट्रेन्डमा जाने होइन।
अपरेटरको सेयरहरू भन्ने हल्ला छ अहिले। पहिला फन्डामेन्टल टेक्निकल हेरेर लगानी गरिन्छ भनिन्थ्यो, अहिले अपरेटरले के गरिरहेका छन्, फ्लोर सिटमा के भइरहेको छ भनेर लगानी गर्ने पनि अहिले चलन छ। ओभरअलमा हेर्दा अहिले जति पनि स्टकहरू चलिरहेका छन् ती अपरेटरको भनौँ न, अपरेटरले चलाइदिएको भएर मात्रै चलिरहेका हुन् कि के छ?
यसलाई चाहिँ बुझ्ने तरिका फरक हुनुपर्छ हाम्रो। अपरेटर कसलाई मान्ने होइन, जस्तो मैले 1000 किता किन्छु, तपाईँले 100 किता किन्नुहुन्छ, अथवा तपाईँले 2000 किता किन्नुहुन्छ, मैले 500 किता किन्छु।
हजुर
म 500 किता, मैले सानो किता किनिरहेको छु, तपाईँले 2000 किन्नुभयो, तपाईँ मभन्दा ठुलो भनेर तपाईँलाई अपरेटर मान्ने कि? किनोस् या बेचोस् मतलब छैन, बजारमा आएर हल्ला मात्रै गर्छ त्यसलाई अपरेटर मान्ने कि होइन?
हजुर।
ज्ञान नभए पनि आफूलाई ज्ञान भएको जस्तो देखाउँछ त्यसलाई अपरेटर मान्ने कि? अपरेटर कसलाई मान्ने त होइन?
अपरेटरको पनि प्रकार छन्।
अब यो अपरेटर यो परिभाषित कसरी गर्ने?
हो
अपरेटर को हो, कसले कति कम्पनी चलाउँछ, कस्तो खालको व्यक्तिलाई चाहिँ अपरेटर मानेर हामी त्यसको पछि लाग्ने हो, त्यो त थाहा छैन हामीमा। हामी त के गरिरहेछौँ, ल फलानाले कम्पनी चलाइरहेको छ अरे है, त्यसले किनेको छ अरे भनेपछि हामी ए ल ल ल ल ल त्यसको पछि भनेर दौडिने। अनि ल अब त्यो कुनै एउटा ब्रोकरबाट फ्लोर सिट हेर्दै गर्दा तपाईँ र म एउटै ब्रोकरमा कारोबार गर्छौँ, तपाईँले आज एक लाख किता किन्नुभयो एउटा कुनै कम्पनी, मैले त्यही 1 लाख किता फेरि मैले बेचेँ भने मैले बेचेको देखेँ, तपाईँले किनेको देख्यो, ब्रोकर नम्बर त एउटै आयो नि त्यहाँ, ब्रोकर नम्बर।
हो हो
तर ब्रोकरले बेच्यो, ब्रोकरले म्याचिङ गर्यो, ब्रोकरले खायो भनेर चाहिँ जुन हल्ला गर्नेहरूले त्यसलाई चाहिँ स्क्रिनसट गरेर एडिट गरेर दुनियाँतिर प्रचार गरिदिन्छन्। तर त्यो गर्दै गर्दा एउटै ब्रोकरबाट किन्ने र बेच्ने त्यो लगानीकर्ता पनि हुन्छन् भन्ने कुरा पनि बुझ्नु पर्यो पहिला चाहिँ।
हजुर
अनि अर्को कस्तो देखिन्छ भने ल फलाना ब्रोकरले त बेचेर सिद्धिया छ आज। यहाँनिर बुझ्नुपर्ने कुरा जरुरी बुझ्नुपर्ने कुरा के छ भने फलाना ब्रोकरले बेच्दै गर्दा कहाँ लगेर बेच्यो? के बजारभन्दा बाहिर लगेर बेच्यो, विदेशमा लगेर बेच्यो, इलिगल तरिकाले बेच्यो? फलानाले बेच्यो भने अर्को फलानाले त किन्यो होला नि त।
हजुर।
एक भन्ने ब्रोकरले हेभी सप्लाई दियो अरे, ल दुईले किन्यो होला नि त, दुईले बेच्यो, तिनले किन्यो होला नि त। तर त्यो चिज हेरिँदैन क्या। ल हेर्नुहोस् त फलाना ब्रोकरले त बेच्यो, बजार घट्छ भन्ने सङ्केत यही हो भनेर फेरि भ्रम भिजाइन्छ।
हजुर
भनेको यो जताबाट पनि कहाँनिर जोडिन्छ भने जब तपाईँ बलियो हुनुहुन्छ नि, तपाईँ बलियो भएपछि अर्कोले मलाई केही भन्ला कि अर्कोले मलाई अट्याक गर्ला कि भन्ने तपाईँलाई मतलब हुँदैन क्या, ढुक्क हुनुहुन्छ, ल फुर्तिला आइस भने म पछि हट्दिनँ। तर जो कमजोर छन् नि, कमजोरहरूले चाहिँ त्यसले मलाई केही भन्छ कि, अथवा मलाई कसैले केही भन्ने पो हो कि, अथवा म लडी पो हाल्ने हो कि, अथवा मेरो जिउ कमजोर छ, आफै अलिकति कमजोर फिल हुन्छ नि। लगानीकर्ताहरू बलियो हुनु पर्यो कि, आत्मबल बलियो बनाउनु पर्यो। अपरेटरले खेल्दै गर्दा पनि खेल्ने आधार के हो त सोध्न सक्यो नि त। यदि आफूलाई कुनै व्यक्तिले चाहिँ फलानु कम्पनी चलाउँछु भन्छ भने त तपाईँले यो कम्पनी चलाउनुको अर्थ के हो त, के हेरेर चलाउँदै हुनुहुन्छ त? उसले भनेको कुरा एटलिस्ट क्रस चेक त गर्नु पऱ्यो नि त। लो क्याप भन्ला होइन, लो क्याप भन्ला, सप्लाई मस्ती बढी छ होइन, त्यसको फ्लोटेड पनि त हेर्नु पऱ्यो नि त। उसले भनेको कुरा र एक्चुअलमा रिजन फरक छ भने त त्यस्तो व्यक्तिको पछि लाग्नु त डुब्नु नै हो नि त, आफूले आफूलाई डुबाउनु हो नि त। त्यो हुँदा लगानीकर्ताहरूले बुझ्नु पऱ्यो, हरेक कुरामा अरूले गरिदेला अरूले भनिदेला भने हो। धेरै समस्या छन्, नियामकमा पनि समस्या छन्, राज्य संयन्त्रमा पनि समस्या छन्, राजनीतिक स्थिरतामा पनि समस्या छन्, हाम्रो संरचनामा पनि समस्या छ, धेरै चिजहरू छन्। तर तिनीहरूको बारेमा खबरदारी गर्ने, कुरा उठाउने त्यो हाम्रो पार्ट छँदैछ, त्यसलाई छोड्नु हुँदैन। तर हामी पनि त सुरक्षित त हुनु पऱ्यो नि त। मैले आज मेरो कुनै एउटा स्टकमा चाहिँ मैले गलत निर्णय लिएर लगानी गरेर भोलि मलाई घाटा लाग्यो भने त यो राज्य संयन्त्रको यो फलानु चिज कमजोरी छ, मेरो क्षतिपूर्ति दिए भनेर त दिनेवाला छैन, मेरो त गयो त। भनेपछि लगानीकर्ताले सबैभन्दा पहिला चाहिँ आफ्नो पुँजी सुरक्षित हुने काम गर्नु पर्यो कि सकभर प्रफिट आओस्, नआए पनि लसमा जानु नपरोस्, गइहाल्यो भने पनि त्यसलाई थेग्न सकियोस्।
आजको दिनमा जस्तो नवराज दाहालले बुझेको चाहिँ अपरेटरको सेयरबाट निस्किनको लागि के गर्ने वा भनौँ, किन्न त जानिन्छ तर बेच्ने बेला कसरी बेच्ने, यो सबैजना झुक्किन्छन्। आज हाम्रो दर्शकवृन्दहरूलाई बताइदिनु कि कसरी बेच्दा ठिक।
त्यो अपरेटर भनौँ, खेलाडी भनौँ अथवा बढी कारोबार गर्ने व्यक्ति भनौँ, त्यस्तो सेयरहरूमा इन्ट्री गर्ने व्यक्ति पनि आफू पनि त्यत्तिकै एक्टिभ हुनुपर्छ। प्यासिभ व्यक्तिहरू इन्ट्री गर्ने नै होइन, गर्ने नै होइन।
गर्दै होइन।
त्यसमा जब आफ्नो डिम्याटमा सेयर आएर बसेको छ र त्यो स्टकमा चलखेल हुँदैछ अथवा त्यो अप डाउन एग्रेसिभली हुँदैछ भने डाउन हुँदाको भोल्युम हेर्नु पर्यो, अप हुँदाको भोल्युम हेर्नु पर्यो। हो, प्राइसिङ कतिको घटबड भइरहेछ, एकैचोटि वात्तै सर्किट लाग्छ, वात्तै झर्छ, न त किन्न पाइन्छ न त बेच्न पाइन्छ, त्यो छुन पनि पाइँदैन।
हजुर हजुर
बिस्तारो बिस्तारो जाँदैछ, त्यसलाई एउटा स्ट्राटेजी लिनु पर्यो। होइन उसले भोलिका दिनमा हाईमा ओपनिङ गर्नकै लागि मात्र उडाइरहेछ भने त्यो टिएमएसमा धेरैवटा फङ्सन छ क्या, त्यहाँ लुकाएर अर्डर राख्न पनि पाइन्छ, आफ्नो अर्डर लुकेर पनि बस्छ, हाईमा अर्डर राख्न पनि पाइन्छ। त्यो टिएमएसका फङ्सनहरूलाई युज गर्न जान्नु पर्यो क्या। जुन बेला मैले त अब यो यसरी अब म फ्याट्टै यो तरिकाले त भन्दिनँ, तर जुन तरिकाले मैले गर्छु, मैले त्यो अपरेटरसँग छिरेका कम्पनीहरू चाहिँ हाईमै बेच्ने मौका पाएको छु कि मैले, हाईमै बेच्ने मौका पाएको छु कि मैले।
हजुर
त्यो चाहिँ फेरि म यो अपरेटरहरू यस्तो यो हल्लाको भागमा म धेरै चाहिँ लगानी गर्दिनँ, म सानो लगानी गर्छु, थोरै लगानी गर्छु त्यस्तोमा चाहिँ, ताकि भोलि उसको त्यो 10% नेगेटिभ सर्किट लागेछ भने पनि मेरो त्यति खेर गए पनि जाओस् भन्ने तरिकाले माया मारेर लगानी गर्छु। तर त्यो लगानी गर्दै गर्दा मैले जुन चिज कति त मैले भनेपछि मैले अब एक दुईवटा कम्पनीको त साथीहरूले सर तपाईँ बेचेको पनि हाल्दिनँ न, खालि किनेको मात्रै गर्नु, ल ठिक छ मैले आज यो प्रफिट बुक गरेँ, ल हेर त मैले प्रफिट बुक गरेँ भनेपछि त्यो कम्पनी 2 सर्किट लागेको छ क्या, 2 सर्किट, तर त्यसपछिका दिनमा 4 सर्किट नेगेटिभ लागेर घटेको छ क्या।
हजुर
भन्दै गर्दा अब म त्यो 2 सर्किट लाग्दा मैले गुमाएँ ओहो भनेर म कहिले आत्तिनँ क्या, मलाई पुग्यो ठिक छ, मैले 2 सर्किट खाएँ त पुग्यो मलाई, अब बाँकीको त अरूले खाउन् न त।
हो हो
तर जो व्यक्तिहरू चाहिँ ओहो यहाँबाट यो सर्किट लागेको थियो, त्यहाँबाट त्यहाँ पुग्यो, त्यहाँबाट त्यहाँ पुग्यो, यो यति त पुग्ला नि भनेर जब हाईमा जानुभयो नि, त्यो हाईमा जानेहरूको त अहिले बिजोग छ, 50% घटिसक्यो भन्दै गर्दा मैले पनि घाटा खान सक्छु नि त, घाटा खाएको छु धेरै। इन्डिभिजुअलमा यो बजारमा आएर चाहिँ मैले कुनै पनि कम्पनीमा घाटा खाएको छुइनँ, सबै प्रफिटमा बेचेको छु भन्छ भने त्यो लगानी गर्दै होइन। बजारमा चलखेल हुन्छ, बजारमा सबै कमाउन आएका हुन्, म पनि कमाउन आएको हो, मैले कमाउनुको लागि मेरो बजार बढ्दै हुन्थ्यो भन्ने मलाई लाग्छ भने त्यो किन्ने मान्छेलाई अर्कोलाई पनि त्यही लाग्छ होला भन्ने बुझ्नु पऱ्यो क्या। सबभन्दा पहिला चाहिँ जब आफ्नो लगानीलाई बुझेर चाहिँ एउटा व्यवस्थित बनाएर एउटा प्लान बनाइन्छ नि, त्यो प्लान अनुसार आफू चल्दै गर्दा चाहिँ आफूलाई कसैले पनि त्यहाँ त मेनिपुलेट गर्न सक्दैन।
हो हो
भोलि ल कम्पनीको बारेमा यो कम्पनी यस्तो छ भन्दै गर्दा त त्यो कम्पनी त्यस्तो हुनको कारण के होला पहिला आफूले बुझ्न कोसिस गर्नु पर्यो। बुझ्न सकिएन भने आफूलाई विश्वास लाग्ने मान्छेसँग सोध्नु पर्यो, अनि विभिन्न त्यसका न्युजहरू फलो गर्नु पर्यो, रिपोर्ट हेर्नु पर्यो। आजको दिनमा त एउटा इपिएसपी त हेर्न नजान्ने छन्, रिपोर्ट कसरी हेर्लान्, खालि कसले बुम बुम भन्देला अनि कसले सर्किट लाउँछु भन्देला र त्यसमा मात्रै जानेछन्। अनि फन्डामेन्टल हेर्ने साथीहरू चाहिँ अलिकति निराशा भएर बसेको देखिन्छ। किन त भन्दा बजार चलेन।
बजार चल्नको लागि गरेको के छ त राज्यले, त्यो बुझ्नु पऱ्यो नि त। बजार चल्नको लागि गरेको के छ त? खालि एउटा टिएमएस पनि अहिलेको भनौँ न अब अलिकति एग्रेसिभली कारोबार भयो भने त बिग्रिहाल्छ। संयन्त्र खडा गरिदिनु पऱ्यो कि। त्यो संयन्त्र राज्यले खडा गरिदिएपछि चाहिँ अनि के यहाँ हाम्रो आजको दिनमा हुनुपर्ने चाहिँ के छ भने हामी लगानीकर्ताहरू पनि चरम निराशामा जान्छौँ नि। किन भन्दा भएका रिसोर्सेसहरूलाई हामीले युटिलाइज गर्न सकेका छैनौँ क्या, होइन? अनि हामी नियामकलाई दोष दिँदैछौँ नि त। पहिला हामी पनि ठिक हौँ, भएका रिसोर्सेसहरूलाई फुल्ली युटिलाइज गरौँ, अनि त्यसपछि हामीलाई यो पुगेन, यो पुगेन, यो पुगेन भनेर हामी अगाडि गयौँ भने चाहिँ अनि हामीले पनि भन्न पाइयो नि त, यो चिज देऊ न त। त्यो त्यसरी नगएसम्म चाहिँ खालि अरूको भर पर्ने अथवा मैले किन पैसा कमाइनँ भन्ने मात्र क्वेसन सोधेर भन्यो क्या। त्यो पैसा कमाउनको लागि मैले गर्नुपर्ने काम के थियो, मैले के गर्नुपर्छ भन्ने पनि क्वेसन सोध्नु पर्यो कि। अनि त्यो दुईवटा क्वेसनको एन्सर सँगसँगै आयो भने चाहिँ मैले पैसा किन कमाइनँ भन्दै गर्दा मैले पैसा कमाउनु गर्ने के हो त भन्दा यहाँ त के गर्नु छ र? यहाँ भारी बोक्नु छैन, भारी गर्नु छैन, कहीँ गएर लड्नु भिड्नु छैन। यहाँ भनेको गर्नु के छ त? यदि कसैले कुनै कम्पनी चलाइरहेछ भने त्यसको मुभमेन्टको बारेमा बुझ्नु छ, त्यो बुझ्नको लागि पनि टिएमएसमा सबै चिजहरू देखिन्छ, कम्पनीको विवरणहरू हेर्न पाइन्छ, सबै कुरा छर्लङ्गै पढ्न पाइन्छ, पढ्नु त छ। अनि कुनै कम्पनीलाई लङ टर्म इन्भेस्ट गर्नु छ भने त्यसको रिपोर्ट हेर्नु छ, त्यसले विगतमा गरेका दिएका कुराहरू हेर्नु छ, अनि त्यसको सेयरको सप्लाई हेर्नु छ, त्यो अनुसारको उसले सप्लाई बढाउँदै गर्दा त्यो अनुसारको उसले व्यापार गरेको छ कि छैन, त्यो पढ्नु त छ। अनि हरेक कुराहरू केही पनि नहेर्ने अनि बजारमा छिरेपछि पैसा कमाउनै पर्छ। यो सेयर बजार भनेको चाहिँ यहाँ छिरेपछि पैसा कमाउने ठाउँ हो भनेर आयो भने त डेफिनेटली डुब्ने हो। यसमा हामीले अर्को कुरा के बुझ्नुपर्छ भने हरेक व्यक्ति सेयर बजारमा आउने बित्तिकै सेयर बजारमा कारोबार गर्न चाहिँ एकदमै अर्थतन्त्र बुझेको, अर्थतन्त्रलाई सबै कुराहरूबाट उसले आफ्नो ट्र्याकमा राखेको व्यक्तिले सेयर बजारमा पैसा कमाउँछ भन्ने हुँदैन। अनि बजारमा कारोबारै गर्न नजान्ने अथवा अर्थतन्त्रको बारेमा इकोनोमिक्स थाहा नभएको व्यक्तिले बजारबाट गुमाउँछ भन्ने पनि हुँदैन। यहाँ नर्मल मान्छेहरूले पनि कमाउन सक्छ, म अलिकति एकदम जान्ने हो भन्नेले पनि पैसा गुमाउन सक्छ। यदि यो बजारमा सजिलैसँग पैसा कमाउन सकिन्थ्यो भने आजको दिनमा यी अर्थशास्त्रीहरू अथवा यी यत्रो सिए गरेका यी अडिटरहरू तिनीहरू अरूकोमा जागिर खाँदैन थियो होला क्या। यदि बजारमा कमाउनु सजिलो थियो भने उनीहरूले जति अर्थतन्त्र कसैले बुझेको हुन्छ? ब्याङ्कका सिइओहरूलाई हामीले कुनै रिपोर्ट हेर्न, रिपोर्ट पढ्न सिकाउनु पर्ला त, तर पनि उनीहरू त अर्काकोमा गएर जागिर खाँदैछन् नि त। त्यो चिजलाई हेर्नु पऱ्यो क्या हामीले। किन भन्दा यो बजार यस्तो ठाउँ होइन कि यहाँ पैसै पैसा कमाउने यो एउटा पोखरी होइन क्या। यो यहाँ आउने बित्तिकै हामीले कमाइन्छ, तर यहाँ त बुझेर हेरेर लगानी गर्न पढ्नु पर्यो, थाहा हुनु पर्यो। एटलिस्ट नियमनकारी निकायहरू त त्यो प्यासिभ भए के उनीहरू प्यासिभ भए भनेर उनीहरूलाई गाली गरेर हामी पनि प्यासिभ भइदिने त होइन नि त। हामीले चाहिँ आफूले आफूलाई सक्षम बनाइयो भने हाम्रो बजार सुन्दर छ। हाम्रो बजार टिएमएस आएपछि हल्ला खल्ला भएर अगाडि आएको बजार हो, नभए सेयर बजारमा कारोबार गर्ने कति थिए, कसले गर्थे, सीमित थियो बजार। आजको विदेशबाट पनि लगानी गरिरहेछन् साथीहरूले, त्यहाँबाट पनि आकर्षित भएको छ। तर नियामकले कारोबार गर्न सहज बनाइदिनु पर्यो कि। भोलि नियामकको रोल भनेको चाहिँ भोलि कसैले बुम बुम भनेर गएर फसोस् कि अथवा अर्कोले त्यो मेरो सप्लाई बढी भयो भनेर रोओस् कि, त्यो चाहिँ नियामकलाई मतलब छैन। कारोबार स्फूर्त गर्न पाउँछौ, चाहेको लगानी गर, बेचेको पैसा टाइममा पाउँछौ, गर्ने सिस्टम हामी तिमीलाई दिगो रूपमा बनाइदिन्छौँ, सिस्टममा समस्या आउँदैन। कसैले गलत गर्छ भने हामीलाई सूचना देऊ, हामीलाई तत्काल त्यसलाई हामी कारवाही गर्छौँ। तिमी फ्री भएर लगानी गर, प्रफिट एन्ड लसमा हामीलाई मतलब छैन भनेर नियामकले यति कुरा गराइदिने हो भने हाम्रो बजार नसोचेको अङ्कमा माथि पुग्छ।